यहाँ एकदम।
म चाइना पनि जान्छु। च्याङ्रा भेडा ल्याएर मैले चाहिँ मिडियामा पनि, मैले चाइनाको मिडियामा पनि दिएको छु होइन पहिला। अनि मेरो अहिले 2500 च्याङ्रा पनि आउँदैछ, उहाँ उसाएर आउँछ रुकुम रोल्पा आएर। अनि
हामी यो सामानहरू पाँच तलाबाट ल्याउँछौँ। एउटा गाडी एक पेटीमा हामीले 35-40वटा सामान ल्याउँछौँ।
35-40वटा। यो हिजो आउनुभयो कि आज आउनुभयो?
यो हामी बुधबारै ल्याउँछौँ प्रायः।
हजुरको शुभ नाम चाहिँ?
मेरो ललित लिम्बू।
दाइ, वर्षमा हजुरले कतिवटा जति खसी यहाँ बिक्रीको लागि ल्याउनुहुन्छ?
ल हुन्छ।
यहाँ बजार क्षेत्रैको कि सबै मैले मात्रै?
होइन, हजुरले चाहिँ भनेको।
ए, मैले लगभग वर्ष।
अहिले म धरानको कृषि बजारको यो पशु हटियामा आइपुगेको छु। दशैं तिहार नजिकिएसँगै यहाँ खसी बोकाको कारोबार उच्च हुँदै गएको छ। विशेष गरेर चाहिँ पहाडी भेगहरूबाट यहाँ खसी बोकाहरू बिक्रीको लागि ल्याउने गरिन्छ र यहाँबाट तराई, धरान, इटहरी, झापा, काठमाडौँको एरियाहरूमा चाहिँ यहाँबाट सप्लाई हुन्छ। यहाँ अहिले एकदम पशु पालक र विक्रेताहरू बिच खसीको मोलमलाई भइरहेको छ। दर्शकवृन्द, यो बेच्नको लागि ल्याउनु भएको?
हजुर, बेच्नु।
ए, तपाईँ चाहिँ के
व्यापारी।
उहाँ गाउँबाट खरिद गरेर यहाँ ल्याउनुहुन्छ?
हजुर, खरिद।
अनि के छ अहिलेको जस्तै व्यवसाय के छ तपाईँहरूको चाहिँ यो पशु?
ठिकै छ व्यवसाय, ठिकै छ। यसो दसैँको अब नजिक नजिक आइयो होइन, त्यो ठिकै छ भनौँ न।
हजुर,
खासै त्यत्रो महँगो पनि होइन, सस्तो पनि होइन।
हजुरको शुभ नाम चाहिँ?
मेरो ललित लिम्बू।
दाइ, वर्षमा हजुरले कतिवटा जति खसी यहाँ बिक्रीको लागि ल्याउनुहुन्छ?
ल हुन्छ।
यहाँ बजार क्षेत्रैको कि सबै मैले मात्रै?
होइन, हजुरले चाहिँ भनेको।
ए, मैले लगभग वर्षमा त 2-4 हजार जस्तो हुन्छ होला, 4 हजार जस्तो।
खसी 2-4 हजार है। तपाईँले के प्रत्येक हप्तै आउनुहुन्छ कि हप्ता बिराएर कि कसरी ल्याउनुहुन्छ दाइ?
कुनै कुनै बेला हप्तामा बिर्छ, कुनै बेला प्रत्येक हप्ता।
ए, प्रति हप्ता तपाईँले यहाँ आउँदा
जस्तै महिनामा तिनचोटि चाहिँ आइन्छ महिना।
कतिवटा ल्याउनुहुन्छ एकचोटिमा?
17, 18, 15, 16।
त्यति धेरै ल्याउनुहुन्छ? आज कतिवटा ल्याउनु?
आज मेरो 20वटा थियो,
20वटा बिक्री गरिसक्नुभयो?
सकेर दुईवटा भयो।
दुईवटा बाँकी है। दाइ, यो हजुरले खसी बोकाको व्यापार चाहिँ कति वर्ष अगाडिदेखि सुरु गर्नुभयो?
मेरो यो 55 सालदेखि।
55 सालदेखि है।
कति वर्ष भयो होला नि?
ए, 55 वर्ष भनेपछि धेरै भएछ, 20-25 वर्ष।
हजुर।
अहिले हजुरले नि घरमा कतिवटा खसी बोका पाल्नु भएको छ दाइ? छिन्ताङ भन्नुभयो हजुरको घर?
होइन,
होइन, मेरो त घर त धनकुटा हो होइन, तर हाम्रो यताउति अब यसो सबै यो गाउँठाउँ डुल्छौँ खसी बोकाको लागि होइन, घुमफिर गर्छौँ।
हजुर। ए हजुर, यहाँ बाहेक अरू ठाउँ पनि लानुहुन्छ हजुरले?
त्यसैले नबिक्दाखेरि कहिले यो विराटनगरतिर होइन, यता दुबीतिर जान्छ।
ए, दुबीसम्म पुऱ्याउनुहुन्छ? दाइ, यो आम्दानीकै कुरा गर्नुपर्दा तपाईँले वर्षमा यो खसी बोका बेचेर चाहिँ कति लाखसम्म या त कतिसम्म?
यसको त यो व्यापारको त निश्चित हुँदैन हेर्नु। यो 27,000मा ल्याएको खसी अहिले 24,000मा माग्दैछ, 3,000 घाटामा, त्यही भएर बसिया हो होइन।
ए हजुर। ए हजुर,
कहिले त्यस्तै हो, यसो खैती गर्ने यसो मेन्टेन हुन्छ होइन।
घाटा भनेको त हुँदैन।
घाटा त लोत हुन्छ, तर कुनै दिन उक्सिने।
ए हजुर।
कहिले 12-15 हजार 20,000 घाटा पनि जान्छ होइन, कहिले 10, 15, 20 हजार आउँछ पनि, त्यस्तै खालको।
यो अब दसैँ तिहार नजिकिएसँगै त अहिले त घरमै पनि त किन्नको लागि आउनुहुन्छ होला नि होइन?
घर घरै भन्दा पनि अब यो बजार क्षेत्रमा त ल्याउनै पऱ्यो होइन, किन्न जान्छ, त्यस्तै हो।
परशुराम बस्नेत होइन, धरान 17 हो।
हजुर।
म चाइना पनि जान्छु। च्याङ्रा भेडा ल्याएर मैले चाहिँ मिडियामा पनि, मैले चाइनाको मिडियामा पनि दिएको छु होइन पहिला। अनि मेरो अहिले 2500 च्याङ्रा पनि आउँदैछ, उहाँ उसाएर आउँछ रुकुम रोल्पा आएर। अनि यहाँको पनि काठमाडौँ पठाउँछु मालहरू, यता पनि किन्छु, यता अनि बेच्छु। यहाँबाट चाहिँ बजारहरू भनेको दिनैको बजार छ।
तपाईँले यहाँ यो धरानमा 2 दिन लाग्छ बिहिबार र शुक्रबार, तपाईँ त्यो प्रत्येक दिनै आउनुहुन्छ बिहिबार र शुक्रबार?
मेरो एनटिएमै खोरमै हुन्छ माल।
भनेपछि हजुरले यहाँ एकचोटि एक दिन आउँदा कतिवटा जति खरिद बिक्री गर्नुहुन्छ?
त्यही कोही बेला बिक्री भएको बेला 50वटा 100वटा पनि हुनसक्छ है। बिक्री नभएको बेला यहाँ खोरमा छँदैछ। अनि यहाँ एकदम धरानमा चाहिँ सुविधा छ। हेर्नु, कर राख्ने ठाउँ पनि बस्ने ठाउँ पनि कहीँ पनि यस्तो सुविधा छैन।
राख्नुको लागि
यहाँ कृषि धरान कृषिमा चाहिँ एकदम सुविधा छ।
त्यो भएको कारणले खरिद गर्न सजिलो छ हजुरलाई होइन?
हजुर, सजिलो।
खरिद गर्दा तपाईँले कतिवटा जति दैनिक खरिद गर्नुहुन्छ?
मेरो त अब कुरै हुँदैन, अब कोही बेला 100 पनि हुनसक्छ, कोही बेला त ऊ पनि हुनसक्छ।
100वटा जति।
अब सबै चिनेको छ, बाँकी पनि मेरो सबै जान्छ, त्यस्तै छ।
बाँकी पनि बेच्नुहुन्छ?
हजुर,
भनेपछि तपाईँले यो खसी बोका यो तपाईँले खरिद गरेपछि नि कतिको नाफा चाहिँ आउँछ त? घाटामा त पक्कै पनि जाँदैन होला। तपाईँले वर्षमा कति जतिको खरिद गर्नुहुन्छ दाइ?
जाँदैन। गोटामा अब हामीले किनेपछि 200-300 उनीहरूले राखिदिन्छ, अनि अरूलाई दिने हो। अब धेरै राख्दा त पुँजी नै खाइदिइहाल्छ।
कति वर्षदेखि पो यो सुरु गर्नुभयो भन्नुभयो?
मैले 15 वर्षदेखि, अहिले 65 वर्ष पुग्यो, 66 पुग्यो होला।
15 वर्ष भयो हजुर।
16 साले म है।
ए
काठमाडौँमा नि मेरो यत्रै कलङ्कीमा खोरै छ त।
हजुर, 15 वर्षको हुँदादेखि यो व्यापार सुरु गर्नुभएको?
हजुर, भरतपुर अनि यी सबै म चाइना गएर पनि च्याङ्रा भेडा त सबै ल्याउने मान्छे म काठमाडौँ।
ए भनेपछि त हजुरको यो पुर्खौली पेसा जस्तै भयो होइन?
त्यसै जस्तो अरे
यो खोरको चाहिँ तपाईँको हो सबै?
अहिले आदि अरूको छ होइन,
ए हजुर।
अरूको पनि छ, जसको सार्वजनिक खोर
यहाँ राखे बाबत केही तपाईँहरूले चार्ज तिर्नु पर्दैन?
पर्दैन।
पर्दैन।
अनि बिक्री गर्दा 50 तिर्ने हो। यति सुविधा छ यहाँ धरानमा।
प्रति गोटाको 50 यहाँ राखेको।
50 होइन, यहाँ आएर चाहिँ अब किनेर त लग्यो है, अनि 50 काट्ने त्यहाँ। अब हामी ल्याउँछौँ नि 50 रुपियाँ गोटाको, यहाँ तिर्नुपर्छ एकदम।
जसले बेच्छ उसले तिर्ने हो। अनि सुन्नु न, यो पहिलाको तपाईँको यो व्यापार भन्दा अहिलेको राम्रो छ कि के छ? अहिलेको व्यापार पहिलाकै लेभलमा छ कि अहिले घटेको छ?
ठिक ठिकै छ, छैन अहिले त धेरै घटिरहेछ
चाडपर्व पनि नजिकियो दाइ, अब त चाडपर्व नजिकिएसँगै त अस्ति भन्दा त अलिक धेरै छ होला नि व्यापार होइन?
होइन।
चाडपर्व नजिकिएसँगै त अस्ति भन्दा त धेरै छ होला नि त होइन?
अब धेरै हुन्छ व्यापारहरू होइन। अलिकति के भयो भने हाम्रो कृषिहरूले चाहिँ के गर्ने भन्दाखेरि मैले केसम्म कुरो राखिरहेको छु भने अब जहाँसुकै पुलिसले दुःख दिन्छ त अब खरिद गरेर ल्याउँछन् गाउँघरको मान्छेले। अब बाटा बाटामा चाहिँ ए भेटनेरीले, अब गाउँमा किनेको मालको कहाँ भेटनेरी हुन्छ त? के गाउँ गाउँमा भेटनेरी हुनु पर्यो
ए खरिदको लागि तपाईँ गाउँतिर पनि जानुहुन्छ?
हो नि। साथीहरू त म त जहाँसुकै पनि पुग्छु कि साथीहरूले यहाँ चाहिँ माल पुलिसहरूले यस्तो यस्तो गरौँ भनेर चाहिँ नि कुरो गर्छन्। अनि त्यसका लागि चाहिँ नि के गर्ने त? अब यहाँ पनि कुरो राखेँ मैले होइन, हाकिम साहबहरूसित पनि है। अब ब्याजमा खोजेर उनीहरूले चाहिँ व्यवसाय गरेर यसो दसैँमा उ गर्छन् भने त त्यो उनीहरूले पनि बुझ्नुपर्ने कुरो हो। अब त्यस्तो छ नेपाल।
सीताराई हामी यो सामानहरू पाँच तलाबाट ल्याउँछौँ। एउटा एक पेटीमा हामीले 35-40वटासम्म ल्याउँछौँ।
35-40वटा। यो हिजो आउनुभयो कि आज आउनुभयो दिदी?
यो हामी बुधबारै ल्याउँछौँ, प्रायः जस्तो बुधबारै ल्यायो।
ए
बिहिबार अब शुक्रबार त एकछिन त बजार लाग्छ, सकी त गयो बजार त एकछिन त हो।
योपल्ट आउँदा कतिवटा ल्याउनु भएको छ?
हजुर, यो पालि आउँदा हाम्रो 22-23वटा थियो खसी बोका पाठ माउ
योपल्ट आउँदा कतिवटा ल्याउनु भएको? दिदी यो के हजुरको पुर्ख्यौली व्यवसाय नै हो कि पछिदेखि सुरु गर्नुभयो?
नै। यो होइन पुर्खालो व्यवसाय त हाम्रो त उयो खेती किसानै गर्नुहुन्थ्यो, आफै मैले गरेको।
ए यो कति वर्ष भयो हजुरले?
मैले भयो अब धेर भएको छैन, 5-6 वर्ष।
5 वर्ष। 5-6 वर्ष। दिदी घरमा कतिवटा पाल्नु भएको छ हजुरले?
घरमा त धेर छैन, 6-7वटा छन्, अरू सुँगुर सुँगुर के के अरू छन्।
बेचिसक्नु भयो?
भन्दाले यस्तो हामी राख्दैनौँ, कहिले कहिले त उब्रेर गयो भने मात्र राख्ने हो, नभए प्रायः जस्तो सेल नै गर्नुपर्छ।
दिदी यो महिनामा कति हप्ता यहाँ आउनुहुन्छ हजुर?
हप्तामा ए महिनामा 4 चोटि हो।
ए प्रत्येक हप्तै आउनुहुन्छ?
प्रत्येक हप्ता।
यो जस्तै तपाईँहरूले ल्याउनुहुन्छ नि उहाँ गाउँदेखि, नबिकेर फर्काएर लानुपर्छ पर्दैन? त्यस्तो बिकेन भने लानुहुन्छ।
पुग्छ नि कतिपय घरमा। अनि अब सबै टिकेन भने के अन्त नि, राखेर त घरमा लगेर पाल्नुपर्छ नि।
अनि तपाईँ नि यो जुन तपाईँको व्यवसाय छ नि यो खसी बोका बिक्री, यसबाट सन्तुष्टै हुनुहुन्छ?
ठिकै छ अहिलेसम्म त।
हुन्छ।
चन्द्र लिम्बू होइन, साङ्गुरी गाउँपालिका होइन, 2 होइन, धनकुटा। यहाँ हामी चाहिँ गाउँमा होइन एउटा दुइटा खोज्दै ल्याएर यहीँ बेच्छौँ।
ए हजुरले भनेपछि घरमा पाल्नु भएको छैन?
घरमा पनि पालेको छौँ।
पाल्नु भएको छ?
6-7वटा खसी छ घरमा।
ए 6-7वटा है। तपाईँले हप्तामा आउँदा यहाँ आउँदा कतिवटा जति ल्याउनुहुन्छ?
हजुर, अब हामीले 6-7वटा, कहिले 20-25वटा पनि हुन्छ।
यहाँ हप्तामा आउँदा कतिवटा ल्याउनुहुन्छ? आज कतिवटा लिएर आउनुभयो?
हिजो ल्याएको, हिजो 13वटा ल्याएको।
ए हिजो ल्याउनु भयो, कतिवटा ल्याउनु? ए भनेपछि दुईवटा बाँकी है।
दुईवटा बाँकी बेच्छु।
के छ दाइ यो खसी बोकाको व्यापारदेखि के छ नाफा?
कहिले आउँछ कहिले जान्छ, एकनास हुँदैन नि व्यापारमा, एकनास हुँदैन।
राम्रै छैन? चाडपर्व नजिकिए सँगै त
कहिले 9-10 हजार आउँछ, कहिले 9-10 हजार जान्छ, त्यस्तै कहिले 20-25 हजार पनि आउँछ हप्तामा त्यस्तो।
चाडपर्व नजिकिए सँगै त माग पनि धेरै बढ्यो होला, यसको भाउ पनि बढ्यो होला नि, के छ दाइ?
हजुर, भाउ त बढेको छैन अहिले।
पहिलाको जस्तै छ?
खै यस्तोहरू 20 हजारमा माग्छ नि, के भन्नु, त्यतिको बोकाहरूले 20 हजारमा माग्छ, अनि यो मैले 24 हजारमा ल्याएको जोडी।
ए कतिदेखि कति प्राइससम्मको तपाईँले बिक्री गर्नुहुन्छ?
ए हामीले त्यही 35-40 हजारसम्म ठुल्ठुलो।
10-15 हजारदेखि सुरु गरेर 35-40 हजारसम्म।
5 हजारदेखि लिएर तपाईँको 35-40सम्मको बेचिराखेको छौँ ठुल्ठुलो।
13वटा लिएर आउनुभएको है?
हजुर हजुर।
पानमारदेखि बेच्नुको लागि ल्याउनु भयो?
पानमारमा बेच्नु ल्याएको हो कि
तपाईँ आफै पाल्नुहुन्छ कि खरिद गरेर?
खरिद हो।
खरिद गरेर ल्याउनुहुन्छ?
हजुर,
हरेक हप्तै ल्याउनुहुन्छ? के छ अहिले यो खसी बोकाको बिक्री चाहिँ
अहिले राम्रो छैन।
पहिला जस्तो छैन? अब झन् अहिले दशैं नजिकिरहेको छ, झन् हुनुपर्ने होइन?
हुनुपर्ने। अब के हुन्छ थाहै छैन।
तपाईँ आफै पालेर
आफै पाल्ने होइन, हामी गाउँबाट किनेर ल्याउने हो।
खरिद गरेर यहाँ ल्याउनुहुन्छ।
ल्याउने हो, बिके बिके। ल ल, अन्त आज ल्याएको यति नै हो, छवटा
आज कतिवटा ल्याउनु भएको थियो? अहिले बिकेको छैन?
बिकेको छैन। ल बिक्ने काम गरिदिनु नि, यो मिडियामा लालु।
ए
लु,
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम सोभितमान।
हजुर चाहिँ यहाँ अहिले के खसी किन्नु आउनुभयो? कहाँदेखि आउनुभएको तपाईँ?
यहीँ विजयपुर हो।
विजयपुरबाट। के यो पाल्नुको लागि कि काट्नुको लागि?
काट्नु
के तपाईँ काट्ने काम गर्नुहुन्छ?
कहिले काहीँ।
ल यहाँ एकदम खसी र बोका विशेष गरेर यहाँ खरिद बिक्रीको लागि यो अहिले धरानको कृषि बजारमा। ल यहाँ यति धेरै खसी बोकाहरू बिक्रीको लागि राखिएको छ। यो दसैँ तिहार नजिकैसँगै अहिले यो धरानको कृषि बजारमा एकदम खसी बोकाको बिक्री चहलपहल बढेको छ।